भित्र सबैभित्र पानी
जिन्दगीमा के भएर मर्ने नै हो।
कलमको यता यत्र हमर, अन्त तपाईँको गन, अब 15-20 जना प्रहरीहरू चाहिँ यहाँ ड्रेस इन्सपेक्टर सहीहरू डाङ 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 आएर डाङ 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 हालेपछि जनता आतङ्क भएन। अब भत्का भनेपछि भत्काउनु पऱ्यो नि त, नभत्का डोजर लाएर लगाइदिन्छु भन्छ।
एक घन्टा अगाडि माइकिङ लाएर 11 बजेभित्र चाहिँ पुरै खाली गर्नु पर्यो।
गरिरहेको छ, एकछिनमा गर्छ है। माइकिङ गरिरहेको के हो गर्छ है, मिडियाहरू आएर यहाँ पसल हटायो भने
यो डोजर चल्छ भन्नु त्यो राज्यको के कहाँसम्मको न्याय हो, के हो त त्यो चाहिँ?
उहाँले एकैचोटि आएर एकैचोटि एट्याक गरिदिनु भयो क्या। यो जस्तो हिजोको त्यो नायक फिल्मको तपाईँको चाहिँ उसको जस्तै अनिल कपुरको जस्तो एट्याक भयो। हिजो नायक फिल्ममा अनिल कपुरले सरकारीमा एट्याक गर्नुभएको थियो, उहाँले चाहिँ जनतालाई एट्याक गर्नुभयो क्या। हामी त जनता हौ नि त।
अहिले 81 यस्तो हुँदा त हेर्नु, मेरो त दिमागले आज मलाई काम गरेको छैन।
सन्चो पनि छैन, बिमारी मान्छे।
एक त मेरो सुगर प्रेसर दुनियाँ रोग छ, हेर्नु रोगसँग लडेर पनि मैले बालबच्चाको लागि मैले परिश्रम गरेको हुँ कि नगरेको होइन, तर थाहा छैन केही छैन। 81 आएर तपाईँको हेर्नु आज त उठायो भत्काइदियो, हामीले पोको पार्यौँ, त्यो लगेर कहाँ चाहिँ त्यसलाई चाहिँ ठेगान लगाएर गर्ने त? समस्या त्यो भयो कि भएन भन्नु न।
यो चाहिँ तपाईँको हामीले बनाएको 8 वर्ष 9 वर्ष भयो। यो चाहिँ नगरपालिका अथवा वडा सम्बन्धीबाटै हामीले चाहिँ एउटा नक्सा पास गरेर बनाएको। तर अहिले चाहिँ के भयो भनेदेखि पहिलाको नक्सा पहिलाकोले भनेको हुँदैन अरे, अब नयाँ सिस्टम सुरु भयो अरे होइन।
ए
त्यसले गर्दाखेरि यो चाहिँ अब केही पनि हुँदैन अरे, यसलाई भत्काएर उहाँहरूले डोजर लाएर कहाँ फ्यालिदिने भन्दा
यो बिगारेको यिनी तीन पार्टीका नेताहरूले गर्दा हो। अहिले बालेन शाहले के अरे सुरुवातमा के अरे एउटा जग बसाल्नु भएको छ, एकदम राम्रो छ हेर्नुहोस्।
डाङडाङ डुङडुङ उहाँहरूले चाहिँ एक किसिमको शैलिक तरिकाले, एक किसिमको आहाम त बनाइदिने तरिकाले आएर भत्काइदिन थाल्नुभयो होइन। कमसेकम एउटा चिठी ल्याएर भित्र मात्रै टाँसिदिएको भए पनि यो चिठी आएछ है, यो चाहिँ हामीलाई आयो है महानगरबाट भन्थ्यौँ। फेरि यो चाहिँ वडाको संरचना होइन, महानगरले भन्दा पनि वडाले हेर्ने संरचना क्या।
महेश बस्नेतले हिजो नै के भन्यो भने भत्काउने काम मात्र भयो, यो काठमाडौँमा अब बस्ने लायक नै हुँदैन भन्ने टाइपको कुरा गर्नुभएको छ।
त्यो त भन्छन् जो पार्टीका झोलेकर्ता कार्यकर्ता छन्, जो चाटेका छन्, उनले झुटा कुरो बाहेक के अरे सच्चा कुरो कहिले पनि बोल्न जान्दैनन्।
हामी सिधै बस्छौँ पनि भनेको छैन, हामी बसेको हामीले राजस्व तिरेको कर पनि तिर्यौँ, तिरिराखेको छौँ त। हामी सिधै बसेको त होइन नि, पसल भयो भने हामी सिधै बसेर खाएको होइन नि त। तर हामीले तिर्ने ठाउँमा तिर्नुपर्छ, तिर्छौँ, तर पनि हामीलाई गरिखाने ठाउँ चाहियो। जसरी आज अल्टिमेटम भएर हामीलाई सडकमा बास गराइदियो भने भोलि हामीलाई खुट्टा टेक्ने ठाउँ चाहियो। जसरी पनि हामीलाई त्यो चाहिँ गर्नु पर्यो।
बेरोजगार धेरै भने ठगिन्छ, छँदैछन् बेरोजगार छँदैछन्। अब भोलि अब यो राख्न दिएपछि त भोलि कहाँ अन्त राख्नु पसल बाटामा राख्नु बाटो आएन, मुहानमा गएर भाडा तिर्न सकिँदैन। एउटा सडकको अहिले केही नलिने तपाईँको 25-30 लाख रुपियाँ सलाम लिन्छ, या घरबेटीको होस् चाहे ठेदारको होस् जसले पनि। अनि त्यो पैसा कहाँ अहिले अन्त अहिले छ कुनै विकल्प?
बिचल्ली भयो दसैँ।
राज्यले दिन्छ यहाँ गरी खा भनेर कहीँ अहिलेसम्म सुन्नु भएको त्यस्तो व्यवस्था गरिदिएको?
आशावादी राख्नु सर, पक्कै पनि त्यो व्यवस्था पनि हुन्छ भन्ने हामी सोचेकै छ।
त्यो भन्नुलाई अब त्यो तपाईँहरूको मलाई त्यो भन्नु त सम्झ्दा सम्झ्दै कपाल खोलेर मरिन्छ, त्यो सम्झिनु मात्रै हो।
तपाईँहरूलाई पहिला जानकारी थियो कि थिएन यो विषयमा?
त्यस्तो जानकारी केही थिएन। आज 7 बजी आएर माइक लाएर आएर चाहिँ नि 3 1 घन्टा के अरे 11 बजीसम्म खाली गर्नु भनेर माइक लाएर आएर खाली गरेको। अहिले आएर तुरुन्तै भत्कायो।
कति वर्षदेखि तपाईँहरू यहाँ हुनुहुन्थ्यो?
त्यही 14-15 वर्षै भयो।
15 वर्ष
हामी एउटै दिदीबहिनी नै हो हामी।
14-15 देखि। ए
दिदी त्यति पसल बस्नुहुन्न, म हो सधैँ बस्ने पसल सधैँ बस्ने हो।
बहिनी बस्छ, म त कहिलेकाहीँ आउने हो, त्यही
अब सबै यहाँको बारेमा त मलाई थाहा छ नि त, अब सबै के कसो भन्ने पसलमा बस्ने मान्छेलाई थाहा छैन।
म त कहिलेकाहीँ आउने हो, कहिलेकाहीँ यसो पऱ्यो भने आउने हो।
तर अहिले 81 यस्तो हुँदा त हेर्नु, मेरो त दिमागले आज मलाई काम गरेको छैन।
सन्चो पनि छैन, बिमारी मान्छे।
एक त मेरो सुगर प्रेसर दुनियाँ रोग छ, हेर्नु रोगसँग लडेर पनि मैले बालबच्चाको लागि मैले परिश्रम गरेको हुँ कि नगरेको होइन, तर थाहा छैन केही छैन। 81 आएर तपाईँको हेर्नु म आज आउन सक्दिनँ हजुर, तपाईँ आफै गर्नु, होटेलमा खाना मगाउनु भनिरहेको थिएँ। अनि ल के भन्नुहुन्छ त, माइकिङ गरेर गयो, तिमी अब सुतेर बस भनेपछि त सर्लक्क मुख धोएर म सरक्कै अनि आएर सामान प्याक गरेर सामान चाहिँ निकालियो। हेर्नुहोस् बाहिर सामान निकालेछ। अब यो सामान के नपकाएर खान मिल्ने नखेल्ने, यो कहाँ कसो गर्ने भन्ने कुरा।
न फिर्ता दिन मिल्ने न राख्ने ठाउँ पाऊ,
वार्षिक तपाईँहरूले कति भाडा तिर्नुहुन्थ्यो महिनाको?
वार्षिक भाडा हामीहरू पहिला त अब सस्तै थियो, हेर्नुहोस् हामीले 6-7 हजार तिर्थ्यौँ।
नगरपालिकालाई तिर्ने हो नि होइन यो पनि?
यो ठेकदार मार्फत नगरपालिकामा जाने हो, अब के कसो हो त्यो हामीलाई थाहा छैन
ए
हामीलाई थाहा हुँदैन त्यो त।
होइन।
हामीले त जस पसल भाडा मात्रै तिर्ने हो।
अनि अहिले चाहिँ अब समयअनुसार चल्दै जाने त हो नि। अहिले पनि हामीले 10,000 तिर्थ्यौँ।
भनेपछि ठेकेदारहरूले तपाईँहरूलाई जानकारी गर्नु भएन थाहा होइन त?
छैन, ठेकदारहरूलाई थाहा छैन।
छैन छैन
अब उहाँहरूलाई पनि भनेन थाहा हुन्छ नि होइन र? उहाँहरूलाई पनि अब यसरी है हामीलाई यस्तो कम्प्लेन आयो, तिमीहरू यस्तो गर भनेर उहाँहरूलाई जानकारी भएको भए पनि हामीलाई पनि हुन्थ्यो त। अब उहाँहरूलाई नै जानकारी छैन,
35 दिने सूचना निकाल्नु भएको छ उहाँहरूले भन्ने कुरा छ नि त, तपाईँहरूलाई थाहा भएन कि?
त्यो थाहा छैन।
छैन।
35 दिनको गोर्खापत्रमा निकालेको छ अरे, टाँसिया छ अरे भनेर भनेको थियो, तर हामीले त्यो 35 दिनको कहाँ टाँस्यो कहाँ निकाल्यो के गर्यो हामीलाई थाहा छैन।
पत्रिकामा, गोर्खापत्रमा।
हामीले पत्रिका पनि पढ्यौँ, हामीलाई थाहा छैन के।
दिदी अलिकति बोल्दा बोल्दै अलिकति भावुक पनि हुनुभयो कि, हुन त दसैँको मुखमा
त्यो त
अब
केही ऋण खोजेर भए
भइहाल्छ नि, त्यो त
भइहाल्छ
पनि लगानी
अब भावुक त
नि भाइ, भावुक त
गर्नुभएको थियो होला होइन?
भइहाल्छ नि, दसैँको मुखमा परेको छ, ऋण धन गरेर मान्छेले सामान ल्या हुन्छ, त्यो त भावुक त भइहाल्छ नि, त्यो त बाध्यता
हुन हुँदैन नि।
खास के हो दिदी, यस्तै हो कुरा कि अरू केही समस्याहरू पनि हो?
अब यस्तै त अब हेर्नु भाइ, अब के गर्ने, हरेक हुन्छन्, तर पनि हेर्नु समस्या भने आफ्नो आफ्नै ठाउँमा
व्यापारीको समस्या त अनेक हुन्छन्,
अस्ति भर्खर मात्रै त्यत्रो ऋण गरेर सामान ल्याएछ दसैँको मुखमा आएर।
हुन्छ। आफ्नो दुःख गरेर आफ्नो दुनियाँ लगानी लाएर गर्न नपाएपछि मान्छेलाई कति भावुक हुन्छ, कति तनाव हुन्छ त त्यो आफ्नै ठाउँमा छ। तर भोलि आज त उठायो भत्काइदियो, हामीले पोको पार्यौँ, त्यो लगेर कहाँ चाहिँ त्यसलाई चाहिँ ठेगान लगाएर गर्ने त? समस्या त्यो भयो कि भएन भन्नु न, समस्या त्यहाँ आयो कि आएन?
अब विकल्प छैन भन्नु खोज्नु भएको।
अनि विकल्प त छैन त, कहीँ केही टेक्ने ठाउँ नै विकल्प नभएपछि गर्ने के त ल भन्नु न?
विकल्प छैन नि त अब
तर अब सडकमा यो हिन्डुल आवाजात गर्न पनि समस्या भयो भनेर चाहिँ यो कार्य गरिया हो नि त।
होइन, ठिक होइन, यो हिन्डुल गर्नलाई आवाजात गर्नलाई के अरे अवरोध भयो भनेर गरेछन्, त्यो ठिक छ। तर हामीलाई कुनै ठाउँमा व्यवस्थित गरेर कुनै ठाउँमा लो यो ठाउँमा यस्तो भयो, यो ठाउँमा चाहिँ यसरी तिमीहरू खुट्टा टेक है, त्यहाँ पनि त हामी सिधै बस्ने त होइन, हामीले लाग्दो राजस्व जुन राज्यलाई तिर्नुपर्ने त हामी तिरेर बस्ने हो नि त। यहाँ पनि त हामी यहाँ बस्दाखेरि हामी सिधै बसेको होइन नि त।
किन लानु?
त्यो हुनु पऱ्यो नि त, एउटा कुनै केही हुनु पऱ्यो नि त।
ए यहाँ मिडियाहरू आएर गरिरहेछ, एकछिनमा गर्छु है।
आवेगमा आएर तपाईँको 1 घन्टा अगाडि माइकिङ लाएर 11 बजेभित्र चाहिँ पुरै खाली गर्नु पर्यो, यो डोजर चल्छ भन्नु त्यो राज्यको के कहाँसम्मको न्याय हो, के हो त त्यो चाहिँ हो कि होइन?
माइकिङ गरिराखेको के उ गरेछ है, मिडियाहरू आएर यहाँ पसल हटायो भने
ल भन्नुहोस् तपाईँहरू आफै।
है। अहिले फोन
गरिखाने ठाउँ नभइकन हामी के त्यसै मर्ने, जनता मर्ने, यत्रो लकडाउनले दुनियाँ ऋण पान धन गरेर अहिलेसम्म शिर ठाडो पार्न सकेको छैन।
गरिब जनताहरू मऱ्यो
दसैँको मुखमा आएर दुनियाँ ऋण गरेर सामान हालियो कि 2 महिना अगाडि नै हामीलाई चाहिँ यसरी यस्तो हुँदैछ है भनेर महानगरले भनेको थियो भने पनि ए यस्तो पो हुँदैछ है, यो पैसा ऋण नगरिकन सामान नहालौँ न त है भन्ने हाम्रो हुन्थ्यो। अब जे भए पनि अब छ, गर्ने ठाउँमा नहालौँ, लगानी नगरौँ भनिकन त लगानी आस्था त हुँदैन त भनेर हामीले दुनियाँ ऋण गरेर सामान हाल्यौँ। आज आएर हिजो केही छैन, आज बिहान 7 बजे अल्टिमेटम के अरे सामान निकाल, 11 बजे डोजर आउँछ भन्दाखेरि महानगरपालिकाको के हो त्यो हामीलाई थाहा छैन।
एक्कासी आएर सामान
यो बारेमा हामीले कुनै केही विषय थाहा छैन हामीलाई।
प्लमको त यत्र हमर, अन्त तपाईँको गन, अब 15-20 जना प्रहरीहरू चाहिँ यहाँ ड्रेस इन्सपेक्टर सहीहरू डाङ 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 आएर डाङ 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 हालेपछि जनता आतङ्क भएन। अब भत्का भनेपछि भत्काउनु पऱ्यो नि त, नभत्काए डोजर लाएर लगाइदिन्छु भन्छ, डोजर लाएर लाउनु भन्दा त बरु हाम्रो यति भए पनि अलिअलि पैसा आउँछ।
कि व्यवसाय आफैले भत्काउनु पर्ने हो र?
अब भत्काउने हो, अरूले भत्काउँदा बिग्रिन्छ नि त, बिग्रिने हो नि त यो भतङ भुतुङ हुने हो नि त।
ए भनेपछि तपाईँहरू आफैले बनाउनु भएको थियो यो आफैले बनाउनु भएको हो र तपाईँहरूले?
हजुर, यो चाहिँ तपाईँको हामीले बनाएको 8 वर्ष 9 वर्ष भयो।
अँ
यो चाहिँ नगरपालिका अथवा वडा सम्बन्धीबाटै हामीले चाहिँ एउटा नक्सा पास गरेर बनाएको।
अँ
तर अहिले चाहिँ के भयो भनेदेखि पहिलाको नक्सा पहिलाकोले भनेको हुँदैन अरे, अब नयाँ सिस्टम सुरु भयो अरे होइन।
ए ए
त्यसले गर्दाखेरि यो चाहिँ अब केही पनि हुँदैन अरे, यसलाई भत्काएर उहाँहरूले डोजर लाएर कहाँ फ्यालिदिने भन्दा दुई चार पैसा त आउँछ नि त होइन।
ए ए
यो इँटा सिटा आफूले जोगाउन पाए, जस्ता राख्न पाए, भोलि के गर्न पाइन्छ भनेर हामी आफै भत्काउँ भन्न खोजेको।
दाइले यहाँ पसल राख्दै हुनुहुन्थ्यो, पसल थियो दाइको, ए सञ्चालक समिति पनि हुन्छ होइन?
म चाहिँ यहाँको सञ्चालक समितिको सदस्य हो।
अब यो विषयमा त यहाँलाई जानकारी थियो होला नि त, के थियो?
थिएन। आज बिहान पानी परिरहेको थियो, हिजो शनिबार थियो।
महानगरपालिकाले यो 35 दिने सूचना
आज बिहान पानी परिरहेको थियो, म घरमै बसिरहेको थिएँ। भाइले फोन गर्यो, दाइ चाहिँ माइकिङ लाएर नगर प्रहरीहरू आउनु भएको छ भन्यो भाइले 8:30 बजीतिर। अनि म कुदेर आउँदाखेरि नगर प्रहरीहरूले माइक लाएर सबै सामानहरू भत्काउन थाल्नुभएको थियो। केही जानकारी केही पनि छैन। जानकारी भनेको हिजो अस्ति त हजुरहरू जस्तै मिडियाबाट अथवा युट्युबबाट मिडियाबाट हामीले सुनेर भत्काउन थाल्यो भन्ने चाहिँ हामीले मिडियाबाट थाहा पाएको हो। तर यहाँ एकैचोटि यसरी आउनुहुन्छ भन्ने चाहिँ आज बिहानै माइकिङ लाउँदा थाहा पाएको थियो, थाहा
35 दिने सूचना जारी गरेको थियो भन्ने कुरा छ। अब तपाईँले हेर्नुभयो कि भएन होइन?
छैन। होइन होइन, 35 दिन सूचना उहाँले गोर्खापत्रमा निकाले भन्नुभयो मेयर साहबले, हामीले मिडिया मार्फत। तर म भन्छु गोर्खापत्र अहिलेको जमानामा कसले हेर्छ? मिडियाको बेला, फेसबुकको बेला, तपाईँको चाहिँ सोसियल मिडिया हेर्ने जनताको बेलामा अहिले हजुरहरू भन्नुहोस् एउटा मिडिया कर्मीले हजुरले कहीँ कहिले गोर्खापत्र किन हेर्नु भएको छ? म तपाईँसँग प्रश्न गर्छु, हेर्नु भएको छ?
ओ
छैन भने हामी जस्तोले गोर्खापत्र पहिला त नपढ्ने मान्छेले बरु कान्तिपुर पढिन्छ पहिला, तपाईँको अरू पत्रिका पढ्छ, गोर्खापत्रमा भनेको त हामीले पढ्दैनथ्यौँ। गोर्खापत्र निकाल्यो भने गोर्खापत्र त हामीले कसरी थाहा पाउँछ? कि उहाँले चाहिँ यति यसरी चाहिँ मिडिया त हजुरहरू जस्तै मिडिया कर्मी बोलाएर मिडिया चाहिँ गरिदिएको भए सबै घरमा फेसबुक हुन्छ होइन, सबै घरमा चाहिँ तपाईँको सोसियल मिडिया हुन्छ, मोबाइल मसँग पनि छ, म पनि हेर्छु। हजुरहरूको जस्तो युट्युब म पनि प्रायः गरिदिएको भए अथवा पत्रकार सम्मेलन गरिदिएको मात्रै भए पनि केही थाहा हुन्थ्यो क्या आम जनतालाई।
प्रेस मिट गरिदिएको भए हुन्थ्यो भन्ने कुरा।
समाचार माध्यममा जस्तो अस्ति उहाँ तपाईँको भत्काएदेखि नै हामीले पनि थाहा भयो हो यो भत्काउनुपर्छ होला, महानगरपालिकाको सम्पत्ति हो, हामीलाई रोक्नु व्यक्तिगत त भत्काउनु भएको छ उहाँले भने महानगरपालिकाको सम्पत्तिलाई भत्काउँदा हामी त्यसलाई चाहिँ सम्मान नै गर्छौँ होइन। तर के मात्रै एउटा चाहिँ हामी जस्तो पीडित मान्छेको एउटा के मात्रै समस्या भने हामी जनता भनेको एउटा जेरी जस्तै हो क्या। जस्तो हेरिसो हजुरले हामीसँग फाइनेन्स हुन्छ, ब्याङ्कको कारोबार हुन्छ होइन। जस्तो हामीले चाहिँ यो सामान लिएर आएको छ व्यापारीले, तपाईँको चाहिँ होलसेलवाला सामान लिएर आउँदा होलसेलसँग ऋण हुन्छ, तपाईँ कति सामान फसेको हुन्छ त्यो सामान बिताएर दसैँको बेला आइरहेछ, उसले चाहिँ बेचेर एउटालाई पक्कै आज तँलाई 5,000 अर्कोलाई 5,000 10,000 दिन्छु भनेर व्यापारीले त्यो तरिकाले चाहिँ आफ्नो रोजीरोटी चलाइरहेछ। मेन कुरो के हो भनेदेखि हिजो कोरोनाले थलथिल भएको चाहिँ जनता हामी काठमाडौँ 3 महिना 4 महिनासम्म घरमा थुनेर बसेको, ऋण लागेको छ, खाना स्थिति छ। अहिले पनि कोरोना दिनको 1000-1200 कोरोना आइराखेको छ होइन। मान्छे आतङ्क छन्, व्यापार व्यवसाय छैन, खाना लाउन त ढौढौ परिरहेको बेलामा एकैचोटि बिहान आएर माइकिन लगाइदिने, हिजो शनिबारको दिन आज आएर माइकिन लगाइदिने, आज माइकिन लगाएर डाङ्की डाङ तपाईँको चाहिँ नगर प्रहरी दाजुभाइहरू आएर डाङ्की डाङ चाहिँ तपाईँको भत्काइदिने, भत्काएर छोडिदिने, जस्तो आदि निकालिदिनु भयो, के गर्नुभयो फेरि अब गइदिनु भयो उहाँहरू। अब यसलाई कसरी संरचना गर्ने? त्यो जनता होइन, नेपाल सरकारको जनता होइनौँ हामी विदेशी इन्डियाबाट आएको होइनौँ, बङ्गलादेशबाट आएको त हामीहरूलाई पनि त राज्यले त दिनु पऱ्यो नि त सुविधा, अथवा हामीलाई यो ल भत्किँदैछ है भने चाहिँ हामीलाई अर्को ठाउँ गरी खाने सिफ्ट गर्ने ट्याम दिनु पऱ्यो क्या। 15 महिना, 2 महिना, 3 महिनाको दसैँभरिको ट्याम मात्रै दिनुभएको भए पनि तपाईँको व्यापारले व्यापार गर्न पाउँछ, त्यो सामान कटाउन पाउँछ, होलसेललाई पनि अलिअलि तिर्न पाउँछ होइन। तर कसरी गर्ने त अब त्यो व्यापारीले के गर्ने त? अब त्यो सामान लगाएर कहाँ लाने त?
तर त्यसरी समय दिइरहँदा फेरि सबैले समय दिनुपर्ने भयो, समस्याको समाधान त नहुने होला नि त।
अब होइन, दिनुपर्छ, सबैले समस्या दियो, सबैलाई दिनुपर्छ। किन हामी भनेको काठमाडौँमा बसी व्यापार व्यवसाय गरेको आज भर्खर आएको होइन, हामी आएको 20-25 वर्षदेखि हामी व्यापार व्यवसाय गरेको, 20-25 वर्षदेखि व्यापार व्यवसाय गरेको भने हामी भनेको एउटा जेरी जस्तो चाहिँ जनता अड्केको छ, जेरी जस्तो भएर टाँसेको छ। मेयर तपाईँको मेयर साहब पनि हाम्रै मेयर साहब हो, यहाँको जनप्रतिनिधि मेयर साहब, वडा अध्यक्ष सामान्य छ। हामीले यहाँको यो व्यक्तिगत घर होइन, यहाँको वडाको लगेर हामीले वडामा कर तिरेको छौँ, प्रत्येक महिना लगेर 3-3 महिनामा कर तिरेको हुन्छौँ होइन। त्यो आखिर राज्यलाई पनि त घाटा होला नि त, केही न घाटा त होला राज्यलाई पनि, केही नभए ल 3 महिनाको सूचना भनेर टाँसिनु त पऱ्यो नि त। 3 महिनाभित्र त्यो व्यापारीले केही न केही सामान त हजुरको आदि उदि निकाल्न त पाउँछ नि त, गरी खान त पाउँछ नि त, अर्को ठाउँ सिफ्ट त हुन पाउँछ नि त। हिजो शनिबार अहिले आएर चाहिँ माइकिन गरेको छ, 7:30 8 बजी आएर माइकिन गरेको छ। अहिले कति बज्यो हजुरको चाहिँ 1 बज्यो, 10 बजी आएर चाहिँ तपाईँको चाहिँ डाङ डाङ र डुङडुङ गरिदिएको छ भने जनता डराएन, आतङ्क भएन, दण्ड कहाँ जाने न्याय माग्नलाई? हामी कोसँग जाने न्याय माग्ने? नगरपालिका जाउँ त यस्तो ठाउँमा बस्ने भनेर भित्र जान नदिने, प्रहरीकोमा जाउँ प्रहरीहरू आफै आउनु भएको छ, सरकारमा जाउँ सरकारले हेर्दैन भने अब व्यापारले गर्ने क्या? अब यो उमेरमा अब कहाँ जाने त, कहाँ जाने? यो दारी फुलेको 45 वर्षको उमेरमा अब व्यापारी कहाँ जाने अब?
तपाईँ त सञ्चालक समितिभित्रको हुनुहुँदो रहेछ, तपाईँलाई पनि यो खालको समस्या त छँदै नै छ होइन।
हजुर हजुर,
अब अन्य यहाँका व्यापारीहरूको पनि त्यस्तै गुनासो छ। एकजना दिदी त आँखाबाट आँसु झारिसक्नु भएको थियो होइन, किनकि दसैँको मुख छ, अब कसरी गर्ने होला, के गर्ने होला, मैले बालबच्चा कसरी पाल्ने भन्ने खालको एकदमै गुनासो त आयो।
छ छ छ, हजुर छ छ,
तर अब महानगरपालिकाले जुन अभियान थालेको छ त्यो अभियान पनि एकदमै जरुरी अभियान हो, त्यो गर्नु नि पर्छ।
होइन त्यो कुरो राम्रो छ। नै एकदम महानगरपालिकाको अहिले जुन मेयर साहबले गर्नुभएकोलाई हामी दशमलव बिन्ती उहाँले गरेको राम्रो छ, तर भित्र पनि त नराम्रो कुराहरू छन् नि त। जस्तो उहाँले गर्दै गरेको कुराहरू बा चाहिँ नगर प्रहरीहरूले आएर चाहिँ हस्तक्षेप गर्नु भएको छ कि त्यो कुराहरूले पनि उहाँले हेर्नु भएको नभएको कुरोमा आएर डाङडाङ्नु भएको छ कि होइन, अथवा के कुरा मेयर साहबले सबै हेर्न नभ्याउनु भएको होला, सबै ठाउँमा पुग्न नभ्याउनु भएको होला, सबै सञ्चालन गर्न नभ्याउनु भएको होला। तर के हो, उहाँले त एउटा कार्यकारी भूमिकामा बस्नु भएपछि उहाँले त ए अहिले व्यापारीको स्थिति यस्तो छ, दसैँ मुखमा आइरहेको छ, अलिकति के गर्नु, उहाँहरूको पनि त मिटिङ बसेको होला, उहाँहरू पनि बस्नु भएको होला, उहाँहरू पनि बुद्धि गरी एउटा चाहिँ धेरै चाहिँ यो ठाउँमा आइसकेको मान्छेले ए जनतालाई के गर्नु है, अब त म त मेरो यो जनता काठमाडौँको मेयर हो म त भनेर मेयरको भूमिका अलिकति निभाइदिएको भए हुन्थ्यो भन्ने कुरा मात्रै हो हामीसँग उहाँसँग।
तर कतिपय अहिले व्यापारीहरूको कुरा त यही नै हुन्छ सधैँ, दसैँ तिहारको कुरा मात्रै भएन, व्यापारीहरूको त आफ्नो व्यापार चलेन भने हो ल हाम्रो त बर्बादै भयो, जाँदै डुब्यो भन्ने कुरा त भइ नै हाल्छ। कतिपय तपाईँ जस्तै व्यापारीहरूले चाहिँ यो त एकदमै स्वागतयोग्य काम हो, हामी बरु अझै 5 वर्ष दुःख पाउन तयार छौँ, यो समस्या समाधान गर्नै पर्छ भन्छन् नि त। फेरि यो चाहिँ के भन्नु?
होइन त्यो कुरो त मैले ओके त त्यसको लागि त राम्रो, तर हो तपाईँ अघि भनेको कुरा म सहमत, तर अहिले दसैँको मुख आयो नि त व्यापारीको, जस्तो बर्खामा हलो जोत्नेको तपाईँको खेती किसानको असारको बेलामा उहाँहरूले मानो खाएर मुरी कमाउनलाई असारमा हलो जोतेर चाहिँ धान उत्पादन गर्ने बेलामा व्यापारीको अहिले चाहिँ असार हो नि त यो। दसैँमा त दसैँ भने त व्यापारीको ठुलो चाड हो, एउटा व्यापार गर्ने चाड हो दसैँको। जस्तो किसानको असार भने जस्तै व्यापारीको दसैँ, आफ्नो आफ्नो व्यापारको सिस्टम समस्याहरू आफ्नो आफ्नो तपाईँको चाहिँ त्यो हुन्छ, त्यो किसिमले चाहिँ उहाँहरूले बुझिदिएको भए हुन्थ्यो भन्ने एउटा हाम्रो चाहिँ मनको कुरा हो। नबुझिदिनु उहाँहरूलाई राम्रो, बुझे पनि उहाँहरूलाई राम्रो। अब भत्काइसक्नुभयो, अब हामीले के गर्ने अब होइन?
समग्र रूपमा बालन शाहको कामप्रति यहाँको धारणा चाहिँ के हो?
होइन एउटा कुरो मात्रै मैले नबुझेको भने बालन शाह अहिले आउनुभएको, मेयर आउनुभएको 4-5 महिना भयो होइन। जस्तो हजुरको हिजो चाहिँ विद्यासुन्दर शाक्य हुनुहुन्थ्यो होइन, विद्यासुन्दर शाक्यले नै यसलाई चाहिँ अलिकति फलोअप गरिदिँदै गएको बालन शाहलाई पनि अलिकति सजिलो हुन्थ्यो होइन, हामी जस्तो व्यापारलाई पनि सजिलो हुन्थ्यो होइन। तर उहाँले एकैचोटि आएर एकैचोटि एट्याक गरिदिनु भयो क्या यो। जस्तो हिजोको त्यो नायक फिल्मको तपाईँको चाहिँ उसको जस्तै अनिल कपुरको जस्तो एट्याक भयो।
अनिल कपुर जस्तो।
हिजो नायक अनिल कपुरले सरकारीमा एट्याक गर्नुभएको थियो, उहाँले चाहिँ जनतालाई एट्याक गर्नुभयो क्या। हामी त जनता हौ नि त, हामी त सरकारी कर्मचारी पनि होइनौँ, सरकारको कुनै चाहिँ मन्त्री पनि होइनौँ, कुनै वडा अध्यक्ष पनि होइनौँ, कुनै सरकारको उसमा बसेर खाएको पनि हामी त
उहाँले सरकारी कर्मचारी सरकारी भवनमा पनि एट्याक गर्नुभयो नि त।
उहाँले त्यता एट्याक गरेको भए हामी अझ राम्रो, तर हामीलाई चाहिँ पहिलो स्वर नै उहाँले सरकारलाई एट्याक गर्नुभन्दा पनि पहिला चाहिँ जनतालाई एट्याक गरिदिनु भयो क्या उहाँले। अलिकति त्यसमा भएपछि जनताले डराउँथ्यो, जनता बुझ्दै आउँथ्यो, अलिकति टेम्प आउँथ्यो, तर एट्याक चाहिँ उहाँले सुरुवातबाटै जनतापट्टि गरिदिनु भयो क्या। तल्लो तल्लो लेभलको जनतालाई एट्याक गर्नुभयो क्या उहाँले। घरबेटीलाई एट्याक गर्नुभयो, घरबेटी र महानगरको आफ्नो के छ त्यो उहाँहरूको बिचको कुरो हो, तर भाडामा बसेर खानेलाई त महानगरपालिका र घरबेटीको त बिचको कुरा त त्यो भाडामा बसेर खानेलाई त मार पऱ्यो नि त, परेन।
सुझाव तपाईँको
मेरो सुझाव भने भाडामा बसेर खाने व्यापारी त भाडामा बसेर खाने बेला त उसलाई त के थाहा त, नगरपालिका महानगरपालिकाले घरबेटीलाई चाहिँ चिठी दिनुभएको थियो कि अथवा घरबेटीलाई महानगरपालिकाको सम्झौता थियो कि, बिचमा भाडामा बसेर खाने भाडा तिरेको मान्छेलाई थाहा छैन त्यो कुरा त। महिना आउँछ भाडा तिरेका छन्, अनि उसकै घरमा चाहिँ एट्याक भएपछि उसले त सामान लैजाऊ कहाँ।
अहिलेसम्म यो यहाँको यो महिनाको भाडा तिरिसकेको अवस्था हो कि छैन?
यो महिनाको भाडा लगभग लगभग हाम्रो प्रत्येक महिनाको 21 गते भाडा उठाउने हो।
यहाँ राम्रो सिस्टम रहेछ, फोहोर रहन्छ भन्ने एउटा राम्रो किसिमको सुरुवात भएको छ। यसलाई हमा ह मिलाउनुपर्छ। यो सबै यो बिगारेको यिनी तीन पार्टीका नेताहरूले गर्दा हो। अहिले बालेन शाहले के अरे सुरुवातमा के अरे एउटा जग बसाल्नु भएको छ, एकदम राम्रो छ। हेर्नुहोस्, यस्ता भोगा तिर्खा त म 1 करोड 75 लाख रुपियाँले ऋण तिरेर पुगेन भने बाटो हिँडेर हाँसेर हिँडेको छु। मेरो समस्या कसले बुझ्ने तपाईँको? 3जना कामदार राखेको थिएँ, एउटा गाडी थियो, दिनमा 20 क्विन्टल मैले माल बेच्थेँ। 40जना किसानको तरकारी खरिद्ने मान्छे, 40जना किसानको तरकारी खरिदे कति राहत भएको हुन्थ्यो। मैले 1 करोड मान्छेलाई तरकारी बेचेको छु, तर मेरो सुनाइ कहीँ छैन। रूपन्देहीका मिडियाहरूले पनि सुनेनन्, कहीँ पनि सुनेनन्, पुलिसमा गएर नि सुनिएन, सबै मिले। हेर्नुहोस्, यो नपढेको मान्छेले करोडको कारोबार गरेर यसले के अरे अमेरिकाको पैसा यहाँ कमायो भनेर मलाई मिटर ब्याजमा गरेर 1 करोड 75 लाख रुपियाँमा ऋण देखाइयो मेरो बुढीलाई। न तमसुक छ न केही छ। पहिला 80 लाख ऋण भने, अनि 1 करोड भने, अनि 1 करोड 75 लाख भने, अब यो संसारमा केही रहन्छ भनेपछि म पहेँला कपडा लाएर खुला रूपमा हिँडेको हेर्नुहोस्, मैले स्वतन्त्र भएर बोलेको छु। आज कोही सुनेको छैन, जे गर्छ यही मिडियाले गर्छ, अरू कोही सुन्नेवाला छैनन्। यदि हामी स्वतन्त्र भएर चौकीमा जाने भने चौकीले तेरो बुढीलाई किन कारबार दिए त्यसरी? अनि मैले भने किन नदिने, राष्ट्रपति भएको छ त राष्ट्रपतिलाई शासन दिनुहुन्छ र बुढीलाई कारबार दिनु हुँदैन भन्दाखेरि चौकीमा मिलोमतो भएर के अरे धच्ची उडाइयो। तर नेपालमा कानुन छैन, तर राजतन्त्र ल्याउनुपर्छ। बालेन शाह जस्तो मान्छे उठेर हामी स्वतन्त्र भएर हामीले उठाौँ, हाम्रा दुःख सुख हामीले राखौँ, हामी एकजुट भएर जो पीडित भएर हामी एक पक्षमा हामी हुने भने हाम्रो न्याय हुन्छ। आज बेरोजगार भएर सबै झोला बोकेर के अरे विदेशको यात्रा हिँडिरहेछन्, के अरे यस्तो गरिरहेछन्। यिनीहरूले नचाहिने नचाहिने सुरुङ मार्ग गर्छन्। किसानलाई फ्रीमा बीज, फ्रीमा बिउ बिजन र निःशुल्क ब्याज दिनुपर्छ। यिनीहरूले निर्ब्याजमा पैसा दियो भने बल्ल कृषि गर्छ। कृषि गर्ने मान्छे भगवान् हो। हेर्नुहोस् आज
होइन सर, अनि तर यो भत्काउने काम होइन, भत्काएर मात्र राख्छ, बनाउने काम हुँदैन। यो प्रुफ बन्छ, काठमाडौँ अब प्रुफ बन्छन् भन्ने आएको छ नि त कुरा, के छ त्यो त्यसमा विचार?
यसमा
जस्तै महेश बस्नेतले हिजो नै के भन्यो भने भत्काउने काम मात्र भयो, यो काठमाडौँमा अब बस्ने लायक नै हुँदैन भन्ने टाइपको कुरा गर्नुभएको छ।
त्यो त भन्छन्, जो पार्टीका झोलेकर्ता कार्यकर्ता छन्, जो चाटेका छन्, उनले झुटा कुरो बाहेक के अरे सच्चा कुरो कहिले पनि बोल्न जान्दैनन्। जसले के अरे घुस सरकारी राजस्वको जसले चाटे छैन उसले निष्पक्ष बोल्छ, जसले चाटेको मान्छेलाई पार्टीको झोलेको कार्यकर्तालाई बचाउनलाई मात्रै बोल्छ। उसले जो स्वच्छ काम गर्नलाई खोजिन्छ भने त्यसको सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्, एउटाले कसैले पानी बाँडेको छ भने तैँले किन पानी बाँड्यो भनेर भन्छ भने त्यो विरोध। हेर्नुहोस्, पानी खाने भनेको अमृत हो, सबैलाई कल्याण हुन्छ, यो कल्याणको काम भइरहेछ,
ए त्यसो भए हजुरको विचारमा यो धेरै राम्रो काम हो,
एकदम धेरै राम्रो। अहिलेबाट सुरु भयो भने पछिल्लो पिँढीले नेपालमा केही त भएर रहेछ नि, अतिक्रमण भएर रहेछ भने जान्ने भयो। आज 10जना व्यापारी छन्, भोलि 100जना व्यापारी होलान्। बाटा हिँड्नेले के भन्छन्, यो देशमा त खानु नै रहन्छ क्या, बाटामा व्यापार गर्दा रहेछन्, हिँड्न नि पाइएन भन्दैन। अनि यिनै जनताले विरोध गर्छन्, आज खान पाइएन अरे। म 2 करोडको मालिक मान्छे यसरी बाटा हिँडेर अहिले हाँसेर बोलिरहेको छु, को भोको रहन्छ, पानी खाएर बस्छ, यो देशमा खानु नै छैन।
तर यो काम अलिक ढिलो भएन हजुरले लाग्दैन यो काम?
ए ढिलो भयो। ल म सटरमा बसेँ, यो सटरको भाडा कति हो भने रातमा 25,000 बनाइन्छ, कागजमा 5,000को भाडा तोकिएको छ। यही कारणले गर्दा अतिक्रमण भयो। यो फेस टु फेस हिजो के अरे भाडामा दिने बेला यसरी भाडामा दिन लागिएछ भने पत्रिकामा आउट गरेर दिएका, त्यो बेला पनि विरोध गरिन्थ्यो। त्यो बेला त खुसुको गरियो, अहिले खुसुको गरेको काम अहिले भत्काउँदाखेरि विरोध हुन्छ। को भएको छ तपाईँको?
होइन, तर यो काम पहिला पनि गर्न सक्थ्यो नि त, अरू राजनैतिक दलहरूले पनि गर्न सक्थ्यो, किन भएन सर?
ए अरू राजनीतिक दलको कुराहरू हुन्छ नि, यो काठमाडौँ मात्रै होइन, रूपन्देहीमा तपाईँको 100 बिघा जग्गा अतिक्रमण भएको छ। म एमालेको भएर 10 धुरी जग्गामा बसेँ, मैले 5 गट्ठा फाँड्यो भने उसलाई छुट भयो, अनि काङ्ग्रेसले फाँड्यो भने उसलाई छुट भयो। अहिले हाइवेको जग्गा 1 करोड पर्ने जग्गा के अरे 10 धुरमा बसेर एक एक बिघा जग्गा फाँडेका छन्। त्यहाँ गएर हेर्नुहोस् त, मन तर स्वच्छ व्यक्तिको मन रुन्छ तपाईँको। त्यहाँ अहिले जग्गा फाँडेर बसेका मान्छेले नथुक भन्छ। त्यो हाम्रो सरकारी सम्पत्तिमा हामीले थुक्न पाइएको छैन। हेर्नुहोस्, हाइवेको जग्गा फाँडेर खाएका छन्। यहाँ विडम्बना यति मात्रै हो र।
सर, अनि बालेन शाहले अब अरू के गरिदिए काठमाडौँ राम्रो हुन्थ्यो भन्ने हजुरलाई लाग्छ?
बालेन शाहले गर्नुपर्ने कुरा मैले स्वच्छ भन्छु तपाईँलाई। यहाँ 75 जिल्लाबाट आउने मान्छेहरू कोही गाडी किराया हुन्छ, 2 दिनमा काम बन्ला भनेको 10 दिन लाएर बिखर्ची भएर बाटामा बसिरहेका छन्। ठाउँ ठाउँमा 10 किलोमिटरमा एउटा आश्रम बनाइदिने, त्यसमा 10 रुपियाँ टिकट लाएर सुत्ने, खानेको बन्दोबस्त गरिदियो भने बाहिरबाट आएका पब्लिकहरू 1000-1200 रुपियाँमा पीडित हुने थिएनन्। काठमाडौँमा 4-5वटा के अरे आश्रमको एकदम जरुरी छ तपाईँको। कति मानसिक रोगी भएका यिनी छन्, कति म घर नभएको जस्तो हिँडेको छु। त्यो पार्टीमा गएर सुतेर के अरे पानी खान पाए पनि एकदम राम्रो हुन्छ। एउटा टोइलेट, एउटा नुहाउने धुवाउने, एउटा के अरे नगरपालिकाको कार्ड भएर तिमीहरूले फोहोर नगरेर आरामसँग बस। काठमाडौँवासीले धर्म गर्नुपर्छ भने यो पार्टीमा गएर यिनी गरिबलाई खिलाओ भनेर भनेदेखि यही नै हुन्छ सहरको कल्याण, अरू अब केही छैन। अब गरिबी बढ्दै गएर पार्टीमा सुत्ने बाहेक अरू केही उपाय छैन तपाईँको। हेर्नुहोस्।